सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड विवाद सम्बन्धी फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा निस्सा दिने निर्णय सुनाएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले सरकारको पक्षमा आदेश सुनाएको हो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति हुने निर्णय सुनाएपछि अब यो विवादमा पुनः बहस हुनेछ। सर्वोच्च अदालतका दुई न्यायाधीशले यसअघि फैसला सुनाएकाले अब तीन न्यायाधीश वा त्योभन्दा माथिको इजलासले यसमा बहस सुनेर फैसला सुनाउनेछ। सर्वोच्चले तत्कालीन समयमा सरकारवालाहरू, रिट निवेदक र सरकारको कुरा सुन्दै फैसला सुनाउनेछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले 2080 पुस 3 गते गरेको फैसलामा खोला किनारबाट 20 मिटर छोड्नुपर्ने मापदण्ड कायम गर्नुपर्ने भनिएको छ। त्यो आदेशमा सर्वोच्चले नदी किनारका सरकारी जग्गा अतिक्रमण गरी बनाइएका बस्ती हटाउन र संरक्षण समेत गर्न भनेको छ। सर्वोच्चले यो फैसला सुनाए लगत्तै मापदण्डभित्र पर्ने जग्गाहरूको बिक्री वितरण र धितो समेत रोक हुन थालेपछि स्थानीयहरू आन्दोलित भएका थिए। सरकारको आलोचना सुरु भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट महान्यायाधिवक्ताको कार्यालय मार्फत पुनरावलोकन निवेदन दर्ता भएको थियो। सर्वोच्चले अबको सुनवाईमा सबै पक्षसँग बहस नोट माग्नेदेखि उपत्यकाका सबै नगरपालिका र संघीय मन्त्रालयसँग जवाब माग्नेछ। सरकारले यो विषयमा विस्तृत अध्ययन समेत गरेकाले उक्त अध्ययनको आधारमा सर्वोच्चले सुनवाई अघि बढाउनेछ।